धराने। यो चाहिँ स्पेसल कोसेली फ्रम धरान टु बेल्जियम है।
ओ, बेल्जियम लानुहुने रहेछ भने समग्र भन्नुपर्दा। र यो चाहिँ फ्रान्स। या हो। र
दर्शकवृन्द, अहिले धरान उपमहानगरपालिकाभित्र उत्पादन गरिएको माया धराने बेसारले निकै चर्चा पाइरहेको छ। साथै अहिले माया धराने बेसार लाखौं आम नेपाली जनताहरूले उपभोग गर्दै आइरहेका छन्। माया धराने बेसार अहिले आम नेपाली जनताहरूको पहिलो रोजाइमा परेको छ। धरानका मेयर हर्क साम्पाङको परिकल्पनामा उत्पादन गरिएको माया धराने बेसार नेपालमा मात्र नभएर अहिले पछिल्लो समय विभिन्न देशमा रहनुभएका आम नेपाली जनताहरूको पनि निकै माग बढेको छ। पछिल्लो समय धराने बेसारको उपभोगकर्ताहरूबाट निकै माग बढेपछि अहिले धराने बेसारको उद्योगले नै उपभोगकर्ताहरूको आवश्यकता पूरा गर्न निकै हम्मे हम्मे देखिएको छ। माया धराने बेसार उद्योगले अहिले उपभोगकर्ताहरूको घर दैलोसम्म डेलिभरी गरी सेवा सुविधा समेत उपभोगकर्तालाई दिन थालेका छन्।
कहाँ हुनु नि, यहाँ धराने जनतालाई बेसार चाहियो अरे, बेसार लिनु हिँडेको क्या, यहाँ डोकोमा लगाएर लगिदिनु परेन घरमा? बहिनी, यहाँ दुई चारवटा बेसार, चार पाँचवटा बेसार लगाइदिन्छु, यहाँ माथि बेसार चाहियो अरे क्या, लगाइदिन्छु यहाँ। ए, तेरिका, यहाँ बेसार नपुर्याइदिने भएन यार। ड्याङ लगाइदिनु, सबै लगाइदिनु यो बेसार। हो। ल, यो म पुऱ्याएर आइहाल्छु, पैसा दिइहाल्छु अहिले। कि अहिले दिनुपर्छ पैसा? ल। अब यो बेसार बोकेर फेरि कुटी भएन यार।
माया धराने बेसारको उद्योग धरानको उपमहानगरपालिकाभित्र भए तापनि अहिले यो बेसार नेपालको कुना कुनाबाट उपलब्ध हुन थालेको छ। माया धराने बेसारलाई नेपालका ठूला ठूला उद्यमी तथा व्यापारीहरूले समेत माग गरी अहिले आम नेपाली जनता र उपभोगकर्तालाई वितरण गर्दै आइरहेका छन्। साथै माया धराने बेसार अहिले नेपालका बहुचर्चित कलाकारहरूको समेत पहिलो रोजाइमा पर्न सफल भएको छ। माया धराने बेसारलाई नेपालकै बहुचर्चित महागायक राजेश पायल राई, मोडल तथा नायिका एलिसा राई, बहुचर्चित गायिका पवित्र सुब्बा, समाजसेवी तथा मोडलिङ उमा चामलिङ लगायत अन्य थुप्रै कलाकारहरूले माया धराने बेसारको प्रमोसन गरेका छन्।
हेलो एभ्रिवान, उमा चामलिङ अर्ग्यानिक अचार पसलमा चाहिँ माया धराने बेसार आइसकिसकेको छ है। ल, तपाईँहरूले यदि काठमाडौँ, ललितपुर, भक्तपुरमा हुनुहुन्छ र विदेशतिर पनि हुनुहुन्छ, माया धराने बेसार कसैले पठाइदिए त हुन्थ्यो भनेर सोचिराख्नु भएको छ भने चाहिँ मैले पठाइदिन्छु ल। टक्क लगाएर तपाईँहरू चाहिँ मलाई सम्झिहाल्नुहोस् ल, मलाई बाढुल्की आउँछ। यहाँ हेर्नुहोस् मेरो सब टक्क लगाएर यस्तो छ। म तपाईँहरूलाई यहाँनिर कन्ट्याक्ट नम्बर पनि राखिदिन्छु, तपाईँहरूले मजासँगले कल गरेर या वाट्सएप गरेर मलाई अर्डर गर्न सक्नुहुन्छ माया धराने बेसार।
मेयर हर्क साम्पाङ राई करोडौँ आम नेपाली जनताहरूको सच्चा इमान्दार नेता मेयरको रूपमा चिनिँदै आइरहेका थिए। तर अहिले झनै उनकै परिकल्पनामा उत्पादन गरिएको माया धराने बेसारको उद्योगपछि झनै अहिले करोडौँ आम नेपाली जनताहरूको आशा र भरोसाको केन्द्र बन्दै गएका छन् मेयर हर्क साम्पाङ राई। अहिले मेयर हर्क साम्पाङ राईले गरेको प्रत्येक कामहरू र उनको भिजनलाई लाखौँ करोडौँ आम नेपाली जनताहरूले समर्थन गर्दै आइरहेका छन्। हुन पनि मेयर हर्क साम्पाङ राईले अहिलेसम्मकै सच्चा र इमान्दार नेता मेयरको रूपमा आफूले आफैलाई चिनाउँदै आइरहेका छन्। त्यसैले त अहिले मेयर हर्क साम्पाङको साथमा लाखौँ करोडौँ आम नेपाली जनताहरू उभिएका छन्, उनलाई साथ दिइरहेका छन्। दर्शकवृन्द, धरानका मेयर हर्क साम्पाङ राईको काम र उनको भिजनप्रति हजुरहरूको विचार के लाग्छ र मेयर हर्क साम्पाङले गर्दै आइरहनु भएको कामहरूप्रति हजुरहरूलाई सन्तुष्टि मिलिरहेको छ कि छैन त? दर्शकवृन्द, आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। र माया धराने बेसारलाई तपाईँ हामी सबैजनाले उपभोग गरौँ, सुखी रहौँ, स्वस्थ रहौँ, खुसी रहौँ। दर्शकवृन्द नमस्ते। आज हजुरहरूमाझ माया धराने बेसार लगायत धरानका मेयर हर्क साम्पाङको बारेमा केही कुराहरू जानकारी दिने प्रयास गरेँ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला र खोजखबर नेपाल युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर जोडिदिनुहोला। फेरि पनि तपाईँहरूमाझ यस्तै भिडियोको साथ उपस्थित हुनेछु। दर्शकवृन्द, आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।